हेलो एभ्रिवान, सेवा नमस्कार, गुड मर्निङ, शुभ बिहानी। हजुरहरूको दिन शुभ रहोस् भन्दै आज पनि नयाँ दिन नयाँ भिडियोको साथ हजुरहरूको माझ आइसकेको छु डेली भ्लग्स लिएर, सुकिता भ्लग्स। अनि स्वागत छ मेरो भिडियोमा। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सम्पूर्ण परिवार सन्चै रहेको जानकारी गराउँदै साथीहरू। अनि आज पनि मेरो भिडियो चाहिँ अब तरकारी पकाउने, भात पकाउनेदेखि अब यस्तो छ। अनि मैले चाहिँ आज अब आफ्नै हातको, आफ्नै बारीको, आफ्नै हातले टिपेको तरकारी पकाउन लागिरहेको छु। बैगुन भेन्टा, सबै भेन्टा भन्नुहुँदो रहेछ, हामी बैगुन भन्छौँ। बैगुन भेन्टा जे भए पनि मैले चाहिँ यसरी धोएर रेडी बनाइसकेँ, खाना बसाइसकेँ साथीहरू। अनि आजभोलि चाहिँ पानी पर्छ अलिकति, पानी त के साथीहरू, थोरै हावा चल्यो भने पनि लाइन जाने है। अनि अलिकति पानी पऱ्यो भने त झनै जाने। अनि साथीहरूको भिडियो पनि भनेको टाइम समयमा चलाउनु नपाएर राति 12-1 बज्छ है साथीहरू। भिडियो चलाउँदा चलाउँदा फेरि सबैको भिडियो प्रायः अब बेलुका नै आउने हुन्छ नि त। अनि अब बेलुका आफू पनि मर्निङ इभिनिङ वाकतिर जानुपर्ने हुन्छ। अनि अब त्यहाँदेखि सुईका सुई भिडियो चलाएको चलाएकै चलाएको चलाएकै गर्दा पनि अब 12 बजेसम्म या 12:30सम्म, कहिले त 1 नै बज्छ नसकेपछि चाहिँ। अनि अब बिहान मेरो दिनचर्या चाहिँ त्यसरी चलिरहेको छ। मान्छेहरूले चाहिँ कसो गरेर सबैको अब चलाइराखेको हुन्छ। म चाहिँ साथीहरू, अनि म फेरि अब भिडियो त्यो काट्दै अब चलाउनै आउँदैन के। अब पुरा पुरा भिडियो चलाउँदा त नि साथीहरू कतिजना हुन्छ कमेन्ट, त्यो कमेन्टको अब सबैको भिडियो चलाइदिँदा त आम्बो कति है। अनि त्यही भएर म चाहिँ नि एक दुईचोटि साथीहरूको भिडियोमा जान्छु, अनि मेरो भिडियोमा आउनु भएन भने म पनि जानु छोड्छु। कारण चाहिँ यो हो, अब मलाई आउँदैन त्यो भिडियो काट्दै कमेन्ट मात्रै छोड्दै मलाई त्यसरी आउँदैन साथीहरू। अनि फुल फुल भिडियो चलाइदिनु पर्छ। अनि अब त्यसरी चलाएर अनि आफ्नो चाहिँ अब भिडियोमा नआउँदा त अनि आफू पनि म चाहिँ जाने कुरो म चाहिँ जानु छोडिदिन्छु। म त्यसरी छोडिदिएको, म जान्छु अब एक दुईचोटि चाहिँ जान्छु। अनि कति कति अब साथीहरूकोमा चाहिँ अब साथीहरू पनि मेरोमा आएर म जानु सकेको छुइनँ होला, तर कति नै पछि एक महिना नै पछि मैले भिडियोहरू भेटेँ भने पनि म उहाँहरूको चाहिँ जहिले नै अन गरिदिन्छु। एक महिना पछि भए पनि म चाहिँ अन गरिराखेको हुन्छु। अब लगत्तै मेरो कमेन्ट हेरेर लगत्तै जान्छु। कति साथीहरूको त अब पुरानो पुरानो मेरो भिडियोमा कमेन्ट देखेपछि पुरानो भिडियोहरू पनि अन गरिराखेको हुन्छु। अब कतिको चाहिँ अब पुरानो पनि सबै सकिराखेको हुन्छ नि त अन गरेर होइन। अनि उहाँहरूको चाहिँ म चाहिँ अब छैन नै के अन गरिदिनु होइन। अनि त्यसरी गर्छु साथीहरू। अनि अब के भन्छ, अनि आफू मात्रै अनि जाँदा जाँदा गरेर अब एउटा दुईवटा भिडियो दुई तिनवटामा गएर पनि कमेन्ट छोड्दा पनि आफ्नो हेरिदिएन भने चाहिँ म चाहिँ साथीहरू छोडेकै त्यस्तो चाहिँ ल। अनि जति पनि मैले कमेन्ट गरेको छु नि हजुरहरूको भिडियोतिर, मैले चाहिँ फुलै अन गरेको हुन्छु। कुनै चाहिँ अब सब अन लेख्दा पनि भिडियो सकिराखेको बेला नै अन हुन्छ, किनभने म सुन्नै पाएको हुँदिनँ त कमेन्टमा के चाहिँ लेख्नु होइन। अनि नसुनेपछि के लेख्नु। अनि फेरि मेरो मोबाइल चाहिँ अब एउटाको भिडियो सकेपछि अर्कोको अन हुने चलन छ नि त, यो मेरो मोबाइलमा चाहिँ त्यस्तो हुन्छ कि आफूले अन गरिराख्नु पर्दैन। अनि त्यही भएर चाहिँ म चाहिँ अनि कुनैको अब भिडियो कमेन्ट अब आउने बित्तिकै अर्कोकोमा नि कमेन्ट देख्नुहुन्छ होला, तर अब कुनैको चाहिँ अब भिडियो सकिएर पनि अनै लेखेर अनि अर्को पनि अब चलिराखेको हुन्छ, अनै लेखिराखेको हुन्छ कि साथीहरू। म चाहिँ त्यस्तो। अनि त्यही भएर अब आजको मेरो भिडियो चाहिँ के कस्तो हुनेवाला छ, अनि जति पनि साथीहरू आउनुभएको छ ढिलो चाँडो होस्, तर म चाहिँ मदेखि चाहिँ भिडियोमा कमेन्ट थियो भने फुल सपोर्ट भन्दै आजको मेरो भिडियो हजुरहरू हेर्दै गर्नुहोला के कस्तो हुनेवाला छ। म चाहिँ अब फटाफट आफ्नो काम गर्नेतर्फ लागेँ। यी साथीहरू हेर्नु नि, पानी पर्दै रह्यो, कत्रो ठुलो घाम लाग्दा लाग्दै है, अहिले घाम लाग्दै थियो, कत्रो ठुलो पानी पऱ्यो। पल्लो घरको सबै लुगाहरू पनि भिज्यो, मान्छे छैन कि क्या हो। अनि यसरी पानी पऱ्यो कि कत्रो ठुलो, अहिले हेर्दा हेर्दै पऱ्यो कि साथीहरू। अहिले घाम लागिराखेको थियो, अनि घाम लाग्ने बित्तिकै एकछिनमै पानी त कत्रो पर्दैको हो।
आम्बो, आज त फेरि दिउँसै 2:30 मात्रै हुँदैछ। म चाहिँ अनि यहाँ 2 बजे अब दुईजनालाई खाजा दिएँ। अनि अब काम अरू गरौँ है भनेको त पानी कत्रो पर्यो। अब चाहिँ म सब्जी केलाउनेतर्फ लागेँ है साथीहरू। नि निगुरो किनेको छु यहाँ अघि मैले, निगुरो पनि सबै पानी पानी भएछ। निगुरो चाहिँ मैले किनेर 2 मुठा राखेको। अनि अब चाहिँ म यो केलाएर बस्छु साथीहरू। अनि यो पानीमा काम गर्न दिएन है, अब काम गर्नु नदिएपछि यो घरभित्रको काम गर्ने। अनि यो पानीले चाहिँ के देखेको होला नि, के देखेको भन्दा पनि अब सिजनै छ तर पर्ला जस्तो थिएन र एक्कासी पर्दा चाहिँ मलाई नि अचम्मै लाग्यो कि। ए साथीहरू, म चाहिँ अब दिनभरि केही गर्न पाएन, आज पानीले खाना बसाएँ। अब चाहिँ बेलुकाको तरकारी पकाउँदैछु, गुन्द्रुक र आलुको झोल बनाउनु पर्ने तरकारीमा चाहिँ। अनि साथीहरू दिनभरि आज चाहिँ पानी परेर केही नै गर्नु पाएन कि न काम गर्नु पायो है। अनि आज चाहिँ तर नि एकदम शीतलका मौसम चाहिँ है, अब पसिना चाहिँ बगाउनु परेको छैन, यस्तो छ। अनि अब म चाहिँ आलु र गुन्द्रुकको झोलसँग ग्वाम ग्वाम भात खाइदिने। अब आज शीतल छ अनि मेरो छोराछोरीलाई पनि मनपर्ने, अनि त्यही हो साथीहरू। अनि म चाहिँ आलु र अब ऊ पनि सादा पकाउँछु नि त। अनि भरे म खाएको पनि देखाउनेवाला छु आज चाहिँ एकदम। अनि अब भिडियो अब कन्टेन्ट त यसो त्यसो बनाउनै पर्यो है। अनि पानी त कति लामो बेर परेको नि साथीहरू, अनि अहिलेदेखि परेको होइन पानी, दुई बज्नु बित्तिकैदेखि परेको पानी। अनि अब अहिले 6 बजिरहेछ, केही गर्नु नदिएको नि। अनि अब पानी परेपछि के गर्नु है, केही गर्न पाउँदैन। अनि त्यही हो साथीहरू, त्यही भएर अब आजको भिडियो चाहिँ म यस्तो बनाउँदैछु। पानी परेको दिनको भिडियो चाहिँ यस्तो आउनेवाला छ है। अब म यो पकाउँछु अनि भरे खाएको पनि देखाउँछु है। हामी हिँडेको साथीहरू, पानी अलिअलि रोक्यो अनि पकाइसकेर हिँडेको है। अब यस्तरी छ तिनजना, हिजो सामु र म मात्रै होइन, सामु र म मात्रै, हिजो तिनजना मात्रै।
कहाँसम्म हिँडेको सानो आमा छोरी?
सामु र म यो तेर्सो परान तल्लो रोड तेर्सो उकालो आएको।
भनेपछि अब चाहिँ लाग्दैन मम्मीसँग मात्रै जाँदा।
आज तिनजना लाग्यो नि होइन, तर लाग्दैन, आमा छोरी मात्रै फाल्टै हाम्रो गफ हुन्छ नि त नि होइन।
हो, के गफ हुन्छ मुसी?
हाम्रै आफ्नै गफ हुन्छ। मेरो छोरीको मनपर्ने अनि सिजलिङ रोहिणीको कुरा ल्याउँछ, के के ल्याउँछ नि त मेरो छोरीले
भनेपछि
मनपर्ने, अनि बेबोको कुरा ल्याउँछ। अनि त्यत्तिकै दिनै जान्छ हाम्रो त आमा छोरी दुईजना बात मारेर। अनि त्यस्तरी
म त पहिला त फिल्महरू हेर्थेँ कि मोबाइलमा, अहिले त अल्छी।
ए साथीहरू, हामी चाहिँ अब इभिनिङ वाक आएको, तर यसरी गार्डन घरको गार्डन। अनि मैले भिडियो बनाइदिएको यस्तो राम्रो छ कि। अनि दुईजना चाहिँ ऊ तल पुगिसक्यो, म चाहिँ भिडियो बनाउनु भनेर। अनि यहाँ सानो चिटिक्कैवाला घर पनि यसरी मकै छरेको रहेछ, मकै निकालेर फेरि उम्रिँदै रहेछ मकै चाहिँ। अनि दुईजना चाहिँ जाँदैछन् ओह्रालो, अनि म पनि जाँदैछु। अनि यहाँ चाहिँ कोदो रोपेछ साथीहरू, कोदो पनि कोदो नि बिउ आज त पानीले डिस्टर्ब गर्यो, अब राम्रो चाहिँ भयो कोदोको लागि, तर अनि रोप्नै दिएन नि त। अनि पानी त कम्ता बेर परेको होइन। यो चाहिँ के को बोट भनेको के, यो
सिरिसको होला हौ।
शिरीषको चाहिँ। अनि के गर्नु अनि यसरी यहाँ कति मजाले भएछ यो फुल पनि साथीहरू।
साथी है, यो के को बोट हौ यसो त?
यो के को बोट हो अब चिन्नु छैन, यो के फल छ कि साथीहरू, यो कमेन्ट गर्नुहोला है।
यो के फल्छ कि कस्तो हौ?
यो के को बोट अब हामीलाई थाहा छैन, यो के भन्छ यसलाई,
रोपेको जस्तै छ त, होइन?
के जस्तो यो छरेको होला नि यो।
रोपेको जत्तिकै पो छ भनेको।
अनि अस्ति त यहाँ के छरेर अनि फेरि छरेको होला कि यो, तर के हो के हो नि अब बोटै थाहा छैन, बोटको नाम नै थाहा छैन। अनि यसरी जाँदैछौँ, ओह्रालै जानु अझै। अब ओह्रालै गएको साथीहरू। आज चाहिँ अब हाम्रो एकदम वक अघि निस्किनु पर्ने नि पानी परेर के, अब पानी परेपछि त नरोकिएपछि त निस्किनु कि अब ननिस्किनु कि भयो।
ओह्रालो गएपछि अब
अनि अहिले पनि छाता लिएर अब पानी चाहिँ पर्ला जस्तो नै छ।
पर्छ पर्छ अब।
अनि आकाश कालो छ फेरि। अब यो महिनामा यो साउन लागेर खासै पानी परेको छैन है यतातिर चाहिँ। अब अस्ति राति पऱ्यो एकछिन, अनि कति एक हप्ता जतिमा राति परेको होला, अनि अलिअलि छिट्याउँदै त्यत्तिकै, अनि आज मात्रै परेको। आज चाहिँ 2:30 पनि भएको थिएन होलादेखि परेको, अहिलेसम्म परेको।
झऱ्यो पऱ्यो आज
अनि आज चाहिँ साह्रै लामो बेर पानी, ठुलो पनि। यी साथीहरू हामी तल पुगेर तेर्छो जाँदैछौँ है। अब यहाँ इन्जिनियर कलेज तेर्छो तेर्छो यसरी जाँदैछौँ।
यत्रो लोग्ने मान्छे
कति पर पुगिसकेको भिडियो नै नबनाएको, परदेखि आएको हामी यसरी जाँदैछौँ। अब यसरी छ साथीहरू। दुईजना एउटा मुसी त अनि खाएको खाएकै निस्केर हिँडेदेखि खाएको, अनि ऊ त नखाइ हुँदैन।
मुसीले आज खाँदा कि खाइदिन्छु।
यहाँ पनि छ यो के जातिको बोटो बोटो थाहा नै भएन हौ साथीहरू के अरे हो।
अनि
अब नजान्नु पनि साह्रै है। यस्तो छ। अब आजको भिडियो चाहिँ यस्तोवाला नै हुन्छ है मेरो, केही कन्टेन्ट सन्टेन्ट छैन, त्यही हो। अब डेली डेली मेरो के गर्दैछु त्यही हो। अब यस्तो छ, यसरी जाँदैछु। अनि गाडीहरू पनि यति कराइराखेको छ। यी साथीहरू यहाँ चाहिँ अपराजिता कस्तो मजाले फुलेको के यसरी, सेतो खालको, सेतो निलोवाला।
सेतो नि है, कत्रो कत्रो क्या फेरि।
आजकल त अनि कति खालको अपराजिता पनि आएको रहेछ कि। अनि अब लिएर हिँडेको हामी। यो फेरि के बन्दैछ, अस्ति थिएन यो, हामी नआएको त थुप्रो भएछ है यहाँ।
होटल बनाइदियो होला हौ।
होटल बनेको होला, यहाँ पकाउने ठाउँहरू बनाएको होला, कति भएछ नआएको। अनि अब तेर्छै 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 लाग्नु पनि हुन्छ। अनि यहाँको फुलहरू त मरेछ कि क्या छैन त, माथि माथिको मात्रै छ।
करेला मात्रै परेछ,
करेलाको बोट मात्रै अस्ति चोरेको नि साथीहरू, यहाँको फुल।
भिन्डी रहेछ।
यहाँको फुल चोरेको मेरो छोरीले झन्डै मारी पठाएर बल्ल बल्ल बच्दैछ।
यो चाहिँ के गोदावरी होला कुन चाहिँ?
गोदावरी यो त हाम्रोमा कति खालको त छ। ए साथीहरू आजको हाम्रो खाना चाहिँ यस्तो गुन्द्रुक र भात हुनेवाला छ। अनि केही पनि छैन, गुन्द्रुक र आलु मात्रै झोल। अनि मैले चाहिँ अलिकति खोर्सानी थोरै खाने भएर के अरे मेरो छोरी कस्तो छ नानी?
मिठो।
मेरो छोरी थप्पी थप्पी भात खाइसक्यो है साथीहरू। अनि मेरो छोरा कस्तो छ साङ्केन? मेरो छोराछोरीलाई चाहिँ गुन्द्रुक चाहिँ एक
कस्तो लभली हुन्छ।
अनि कस्तो लभली हुन्छ गुन्द्रुक अरे, यति धेरै मन पराउँछ नि मेरो छोराछोरीले चाहिँ गुन्द्रुक र आलु भए केही पनि चाहिँदैन उनीहरूलाई। अनि साथीहरू अब आज चाहिँ म पनि खाँदैछु, मेरो आँखै देखेन रहेछ, अनि म पनि खाँदैछु साथीहरू। खानु बसेको। अब हामीलाई चाहिँ गुन्द्रुक चाहिँ फेरि परिवारलाई नै, अब हामीलाई मात्रै मन परेर पकाएको होइन, सबैलाई नै मन पर्नेवाला हो कि, त्यही भएर अनि गुन्द्रुक र आलु।
नानु गुन्द्रुक बाच्छ।
गुन्द्रुक अब बच्छ खै भरे खानेहरूले, अब हामी अहिले खाँदैछौँ, भरे खानेहरूले बचाउँछ कि बचाउँदैन।
बाच्छ भने राखिदिनु ल, म खान्छु।
ओके, मेरो छोरीलाई अब गुन्द्रुक राखिदिनु अरे कि साथीहरू। अनि अब चाहिँ म चाहिँ ढिलो नगरी भात खाएको है त साथीहरू, फर्स्ट बाइट खाएँ ल। याम्मीवाला भएछ।
ए
कतिलाई त गुन्द्रुक मन नै पर्दैन भनिरहेको हुन्छ, हाम्रो चाहिँ एकदम फेभरेटवाला।
नानी कसलाई मन पर्दैन गुन्द्रुक?
अनि मलाई मनै पर्दैन भन्नुहुन्छ नि अङ्कलहरूले, मामाहरूले भिडियोतिर अब हामीले खाएको देखेर।
खान्छु।
अनि हामी चाहिँ फेभरेटवाला केही पनि चाहिँदैन। मेरो छोरीले चाहिँ घिउ अलिकति खायो, मेरो छोराले त घिउ पनि खाएन।
खाइसक्यो तिमीले?
थपी थपी खाएर पनि गइसक्यो। मासु र भात दियो भने चाहिँ 12 घन्टा लाउँछ मेरो छोरी र छोराले।
पनि लास्टमा मासु छोडिराखेको हुन्छ कि। अनि गुन्द्रुक भने खप खप खाइ हिँड्यो। अझ पानी पनि परेको छ। लास्टमा सर्के साथीहरू, ल खाइसकेको। अनि आजको भिडियो पनि के कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला भन्दै सबैजनालाई बाई बाई। भोलि नयाँ दिन नयाँ भिडियोको साथमा आउनेछु। सबैको शुभ दिन। Bye bye everyone.